फ्रन्टलाइन सोमा यहाँहरूलाई हार्दिक स्वागत छ। फ्रन्टलाइन सो विशेष गरी विभिन्न जनप्रतिनिधि, उहाँहरूका विचार, योजना र कार्यक्रम प्रस्तुत गर्दै आएको एउटा अन्तरङ्ग कार्यक्रम हो। आज पनि हामीसँग एकजना विशेष जनप्रतिनिधि, जाजरकोट जिल्लाको भेरी नगरपालिकाका नगर प्रमुख सीपी घरती हामीसँग कुराकानीमा हुनुहुन्छ। उहाँ दोस्रो कार्यकालमा हुनुहुन्छ, साथसाथै उहाँ एमालेको केन्द्रीय सदस्य पनि हुनुहुन्छ। एकजना युवा, जोसिलो र बौद्धिक नेतृत्व जसलाई हामीले दोस्रो कार्यकालमा पाएका छौँ। उहाँको पहिलो कार्यकाल कस्तो रह्यो, दोस्रो कार्यकालमा के हुँदै गइरहेको छ र उहाँको कार्यकालको अन्त्यसम्म भेरीको चित्र कस्तो निस्किन्छ होला भन्ने चित्र यहाँहरूमाझ बुझाउने हाम्रो प्रयास रहनेछ। आउनुहोस्, म उहाँलाई पहिला स्वागत गर्न चाहन्छु। स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
म सन्चै छु।
अनि हजुर त यस्तो राजधानी र यता जाजरकोट त प्राय नियमित भइरहन्छ। अब यसपालिको चाहिँ काठमाडौँ आउने विशेषता के थियो अथवा अहिले पालिकाको चाहिँ विकासको गति के भएको छ? भूकम्पले पनि अलिकति केही त्यहाँका खाटाहरू चाहिँ अहिलेसम्म होइन सुकेका छैनन् होला, के छ अलिकति सुरु गरौँ न।
त्यही कुरा तपाईँले भनि नै सक्नुभयो। यो भूकम्पले गर्दा हाम्रो जाजरकोट जिल्लाको भेरी नगरपालिका अत्यन्तै प्रभावित छ।
हजुर।
मेरो नगरपालिकामा मात्रै 45 जनाको ज्यान गएको छ भने अन्य सयौँको सङ्ख्यामा घाइते अवस्थामा हुनुहुन्थ्यो र उहाँलाई उपचार पश्चात सामान्य लयमा हामी फर्काउँदैछौँ।
हजुर।
यो त रह्यो अब यो क्षतिको विवरण।
हजुर।
तर मूल समस्या के भयो भने अहिले यो विपद आइसकेपछि त्यहाँ तिन चारवटा कुराहरू हुन्छ। पहिला खोज र उद्धार, त्यसपछि गएर राहत वितरण, त्यसपछि गएर अस्थायी आवास, त्यसपछि गएर पुनर्निर्माण। यो मैले मोटामोटी भने है हजुर, यो गहिराइमा जानु त धेरै छ।
हजुर। हजुर।
त्यसो भएले गर्दा अस्थायी आवाससम्म आउँदाखेरि अब हामी एक हिसाबले धेरै कुराहरूलाई त्यसले चाहिँ हामीले व्यवस्थापन गर्न सक्यौँ। अब रह्यो पुनर्निर्माण है।
हजुर।
यो पुनर्निर्माण अत्यन्तै ढिलाइ भएको छ।
हजुर।
त्यसो भएले गर्दा मैले अहिले काठमाडौँ आइराख्नुको कारण, यहाँ ढोका ढकढकाइराख्नुको कारण राष्ट्रिय प्राधिकरणदेखि लिएर गृह मन्त्रालय, प्रधानमन्त्री कार्यालय ढोका घचघचाइराख्नुको निम्ति पनि यहाँ हामी आउनु जरुरी छ।
हजुर।
यहाँ चाहिँ मोबाइल सम्पर्क त हुन जरुरी नै छ नै। त्यसो भएले गर्दा हामी यसको निम्ति हामी मेहनत गर्ने हिसाबले पनि हामी यो पटक म काठमाडौँ आएको छु। सम्भवतः यही 7 गते पनि नगरपालिका सङ्घको केन्द्रीय सचिवालयको बैठक बस्दैछ।
हजुर।
हामी यहाँ सबै स्टेक होल्डर, सरोकारवाला सबै कुरालाई, सबै पक्षलाई, सबै अब साझेदार सङ्घ संस्था, अब साझेदार तिनै तहका सरकार यो बिच आपसी सहकारी समन्वयमा काम गर्नुपर्छ भन्ने हिसाबले नै दौडधुप चलिरहेको छ।
हजुर। हजुर। यो भइपरि आएको घटनाको विकास बाहेक यहाँको नियमित विकासका मेजर फोकस र परियोजनाहरू के छन् अहिले?
नियमित कामहरू त हामीले क्षेत्रगत हिसाबले ती अगाडि बढेकै छन्।
हजुर। हजुर।
तर समस्या के हो भने नियमित काम अगाडि बढिरहेकै अवस्थामा जब प्राकृतिक प्रकोप अथवा प्राकृतिक विपदले ठाउँ लिन्छ नि, तर समग्रमा नियमित कामहरू सबै कुरा के हुँदो रहेछ त अवरुद्ध हुँदो रहेछ। जस्तै तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा गर्छु म। अहिले चाहिँ हामीले खाने पानी लगभग लगभग मेरो 13वटा वडामा प्रायःसो एकाध बाहेक प्रायःसो सबै वडामा पुर्याएका थियौँ। तर भूकम्प गइसके पश्चात खाने पानीका सबै मुहानहरू एकाध बाहेक, अपवाद बाहेक सबै खानेपानीका मुहानहरू सुकिसके।
जिरोमा ल्यायो।
ल हेर्नुहोस् है, डरलाग्दो कुरा। प्राकृतिक विपद भनेको यति डरलाग्दो रहेछ। अब त हाम्रो अब नियमित नीति र कार्यक्रम र बजेट भाषण पनि पृथक ढङ्गले तयार पार्नु पऱ्यो क्या। अब हामीले अब खानेपानीको मुहान त बन्द भयो भने अब सिँचाइ पनि त सुक्ने भयो नि। त्यसो भने सिँचाइ मात्रै बन्द हुने बित्तिकै सारा हामी चाहिँ कृषिमा आधारित सम्पूर्ण जनताको चाहिँ उत्पादन नै अवरुद्ध हुने भयो। त्यसो भए ल कल्पना गर्नुहोस् त तपाईँ एकपटक यहाँ हामी यहाँ स्टुडियोमा कुरा गर्दा गर्दा भेरी नगरपालिका कल्पना गर्नुहोस् त।
हजुर।
अब यति मात्र हुँदैन, अब मनसुन आइसक्यो होइन। अब केही समयपछि यो पटकको मनसुन अलि लामो छ भन्दा पनि सुन्दैछ मौसमविदहरूको पूर्वानुमान बमोजिम।
हो।
त्यसो भएले गर्दा यसको लागि कन्टिन्जेन्सी प्लान, अबको हाम्रो प्लान कस्तो बनाउने, अब प्लान बनाउँदा पनि फेरि बजेटकै कुरा हो होइन।
हजुर।
त्यसो भएले गर्दा हामी त्यो प्लान बनाउने सोचमा छौँ, प्लान बनाउने आत्मविश्वास छ, तर पनि हामीलाई स्रोत र साधन चाहियो।
अब जुन नियमित परियोजना, नियमितमा पनि परियोजनाहरू शिक्षामा एक दुईवटा, स्वास्थ्यमा एक दुईवटा, कृषिमा एक दुईवटा, अनि पर्यटनमा एक दुईवटा अलिकति यहाँले आफूले चाहिँ यस्तो गर्छु भनेर लागिरहेको विषयहरू के के छ?
पर्यटनको सन्दर्भमा तपाईँले बुझि नै सक्नु भएको छ, भेरी नगरपालिकामा धेरै बुझ्नु भएको छ, किनभने म यहीँ आएर पनि धेरै कुराहरू भावना साटेको छु, मैले चाहिँ कुरा राखेको छु। अब त्यहाँ धेरै राम्रो सम्भावना बोकेका पर्यटकीय गन्तव्यहरू छन्, जस्तै जाजरकोटको दरबार है, त्यो दरबार एउटा 100वटा गन्तव्यमा सूचित थियो, तर अहिले त्यो भूकम्पले गर्दा भग्नावशेषमा परिणत भइसकेको छ होइन। अब यसलाई कसरी चाहिँ पुनर्निर्माण गर्ने चुनौती छ। अब एउटा यो नै भइ नै हाल्यो हाम्रो मूल। अब मैले चाहिँ पर्यटकीय गन्तव्यहरूको बारेमा तपाईँलाई बताउँदैछु।
हजुर।
जस्तै अब हाम्रो हिन्दू धर्मावलम्बी लगायत अन्य धार्मिक आस्थावान समुदायको निम्ति बडा मालिका होइन, बडा मालिका।
हजुर। हजुर।
अब जगदीशसेन महाराजको अब जस्तै वडा नम्बर 11 मा छ, त्यहाँ हिजोको दिनमा त्यहीँ बसेर शासन गरेको त्यो पुरानो थाथलो भनौँ न, त्यो ठाउँलाई पनि ऐतिहासिक पौराणिक हिसाबले त्यसलाई पनि एउटा गन्तव्य सूचीमा राखिएको छ।
हजुर।
त्यसै गरी शिवालय, त्यो साङ्टा गुफा, चमेरे गुफा, यी लगायतका एकदम अनौठा, त्यसपछि गएर सिद्ध पाइला मन्दिर भन्ने छ त्यहाँ, एकदमै अनौठो छ। दिदीबहिनी झरना, यस्ता किसिमका रहर लाग्दा चाहिँ हाम्रा पर्यटकीय गन्तव्यहरू छन्। मात्र हाम्रो इच्छा शक्ति पनि छ, तर त्यो इच्छा शक्तिलाई सही ढङ्गले चाहिँ विकासको नै मूर्त रूप दिनको निम्ति हामी निकै मेहनत गरेका छौँ।
हजुर।
तर हाम्रो मेहनतहरू फेरि के हुन्छ भने बजेटको अभावमा, किनभने हाम्रो अलिकता क्षेत्रगत हिसाबले अन्य अन्य क्षेत्रतिर प्राथमिकता दिँदाखेरि यस्ता किसिमका मेगा प्रोजेक्टहरू अलि ओझेल पर्दो रहेछन्।
हजुर। अब हामी झन्डै बजेटको अर्को वर्षको बजेटको नीति तथा कार्यक्रम र बजेटको सम्मुखमा छौँ। त्यसको सार र स्वरूप कस्तो हुन्छ भनेर त यहाँ प्रमुख भएको हिसाबले मोटामोटी चित्र त माइन्डमा छ होला नि।
यो पटकको मैले अलिकता अगाडि पनि तपाईँसँग केही कुरा राखेँ। अब अहिलेको नीति र कार्यक्रम मूलतः चाहिँ हामी भूकम्पसँगै केन्द्रित हुन्छ, किनभने जति सक्दो छिटो उहाँलाई पुनर्निर्माण गर्नु छ, पुनर्स्थापित गर्नु छ होइन, उनीहरूलाई पुनर्लाभ दिनु छ होइन। त्यसो भएले गर्दा हाम्रो अहिलेको अब पुनर्निर्माण भनेको उहाँहरूको आवासको लागि मात्र कुरा गर्दैनौँ हामी, आवास त मूल कुरो नै हो। जस्तै शिक्षा क्षेत्रका भवनहरू ध्वस्त भएका छन्, तिनलाई निर्माण गर्नु पर्यो। सधैँ त्यो अस्थायी के अरे लर्निङ सेन्टर भनौँ न, अस्थायी सिकाइ केन्द्र अथवा अस्थायी जो बनाइएको छ नि, त्यहाँबाट सम्भव छैन नि। जस्तै स्वास्थ्य चौकीहरू ध्वस्त भएका छ, त्यसलाई पनि अस्थायी हिसाबले नै अहिले चाहिँ प्रयोगमा ल्याइएको छ। त्यसो भएले गर्दा अहिले शिक्षा, स्वास्थ्य, कृषि यस कुरामा जोड दिनु नै पर्छ, किनभने उहाँलाई चाहिँ अब पुनर्निर्माण पश्चात उहाँलाई चाहिँ अब मूल प्रवाहीकरण, जीवनको मूल प्रवाहीकरणमा जोड्नै पर्यो नि, त्यसको लागि खानेपानी दिनै पर्यो होइन, उत्पादनसँग जोड्नै पर्यो। त्यसो भएले गर्दा अहिलेको बजेट हाम्रो चाहिँ भूकम्प केन्द्रित नै छ है। भूकम्प गइसके पश्चात उहाँलाई कसरी फेरि पुरानै सामान्य लयमा फर्काउने होइन, त्यतातिर हाम्रो बढी चिन्ता र चासो भएको हुनाले अहिलेको नीति र कार्यक्रम र बजेट त्यो ढङ्गले नै हाम्रो अगाडि बढ्छ।
अबको जुन बाँकी 3 वर्ष छ नि, 3 वर्षमा यो कार्यकालको अन्त्यसम्ममा यहाँले चाहिँ आफूले यो यो कुरा चाहिँ म नगरी छोड्दिनँ भनेको केही केही विषयहरू के के छ?
हजुर।
किन भन्दाखेरि स्रोत अभाव छ, चाहिँ आफ्ना अरू लिमिटेसन छन् होइन, प्राविधिक लिमिटेसन छन्, ब्युरोक्रेसीको, कानुनको, तर एक दुईवटा चाहिँ मेजर यो एक दुईवटा चाहिँ म नगरी छोड्दिनँ भनेको विषयहरू के छ?
अब सबैभन्दा ठुलो कुरो सुशासन हो, हेर्नुहोस् होइन, सुशासन हो। मैले जहिले पनि सुशासन जब मात्रै सम्भव छ जब जो जो जे जे परिभाषित जिम्मेवारी सम्हालेर हामी अगाडि बढेका छौँ नि, त्यो पूर्ण अनुशासनका साथ एकदम प्रतिबद्ध भएर लाग्ने हो भने त्यो काम हामी पुरा गर्न सक्छौँ, लक्ष्यमा पुग्न सक्छौँ। त्यसो भएले गर्दा अब बजेट यो त हुँदै हो, अब बजेट भनेर भाग्ने ठाउँ पनि हामीलाई छैन। यसको अधिकतम उपयोग पूर्ण अनुशासनका साथ मितव्ययता, वित्तीय अनुशासन अनि यो सबै पालना गर्दै अब मैले चाहिँ सुरुमा शिक्षा त बनाउनै पर्छ हेर्नुहोस् होइन।
हजुर।
नेपालका युनिभर्सिटीदेखि अब युनिभर्सिटीको सवाल भन्नुपर्दा त अब सङ्घीय सरकार, अब कति कुराहरू प्रदेश सरकारसँग जोडिएला, माथि युनिभर्सिटीदेखि लिएर तलका विद्यालयहरूसम्म एकदमै डरलाग्दो रोग छ होइन।
हजुर।
जबसम्म हामी शिक्षाको क्षेत्रमा हामीले तल विद्यालयदेखि माथिको विश्वविद्यालयसम्म होइन, तलको आधारभूत विद्यालयदेखि माथि विश्वविद्यालयसम्मका यो समस्या हल गर्न सक्दैनौँ, यिनीहरूलाई एउटा चाहिँ सही ढङ्गले शैक्षिक गुणस्तरयुक्त वातावरणमा यसलाई चाहिँ लय फर्काउन सक्दैनौँ, तबसम्म केही हुनेवाला छ।
हजुर।
त्यसो भए मेरो कार्यक्षेत्रभित्र स्थानीय सरकारको मेरो अधिकार क्षेत्रभित्र जे छ शिक्षामा एकदमै हामी मरिमेटेर काम गर्ने हो, त्यसपछि कृषिमा काम गर्ने हो, होइन।
अब हजुर।
अब स्वास्थ्यमा हाम्रो राम्रै काम भएको छ, अझै राम्रो गरेर लाने हो। त्यसो भएले गर्दा सम्भवतः मलाई लाग्छ विकासका आधार यी नै हुन्।
हजुर, अब यहाँ आफै नगर प्रमुख भएर पनि त यहाँका पनि आफ्नै मर्महरू होलान्।
यहाँबाट
अब यो भूकम्पको ताका यो बेला सङ्घीय सरकार, प्रदेश सरकार, जिल्लाका चाहिँ सांसदहरू, सङ्घीय सांसद अथवा प्रदेश सांसदहरू, उहाँहरूको भूमिका र चाहिँ यो चाहिँ सहयोगप्रति यहाँको चाहिँ के छ टिप्पणी?
अब धेरै कुराहरू हाम्रो कुराहरू विरोधाभासपूर्ण भए। मैले सबै मिडियामा बोल्दै आएको पनि छु। त्यति बेला कति साथीलाई लाग्यो यो चाहिँ भूकम्प अथवा यो चाहिँ प्राकृतिक विपद भन्ने कुरा अध्ययनै रहन्छ क्या साथीहरूलाई, चाहे सङ्घीय सरकारका प्रतिनिधि होस्, चाहे प्रदेश सरकार प्रतिनिधि होस्, चाहे अब यो अध्ययन बिना नै के, अध्ययन बिना नै सीमित चाहिँ लोभ, सीमित चाहिँ महत्त्वाकांक्षा, सीमित आत्मकेन्द्रित लोकप्रियता यसमा चल्न खोजेको देखियो कि वास्तवमा देशको माया हुनुपर्छ क्या हामीलाई, समाजको माया हुनुपर्छ, मानव जातिको माया हुनुपर्छ, प्रकृतिको माया हुनुपर्छ। म बारम्बार भन्दै आएको छु, हामीले जति आफ्नो जे जिम्मेवार रहने हो नि त्यहाँ इमान्दारीको साथ आरामले शान्त होइन, एकदम इच्छा शक्ति पूर्ण रूपले एकदम उच्च ऊर्जाको साथ काम गर्नुपर्छ। त्यो गरौँ भनेर भन्दाखेरि कतिको धेरै कुरा देखियो कि कति साथीहरूलाई अर्को चुनाव लागेको देखियो कि 3 वर्षपछिको। यो दुनियाँमा अर्को 3 वर्षपछिको चुनाव पछिको कुरा कसले भन्न सक्छ? यहाँ मुलुकमा यो जियो पोलिटिक्स, राष्ट्रिय राजनीति आदि सबै हेर्दै जाने हो भने हामीले पहिला मुलुक बनाउने कुरा गर्ने हो क्या, होइन। त्यसो भएले गर्दा सामान्य यस्ता भूकम्पहरू यस्ता यस्ता कुराहरू देखिँदै रहेछ क्या, असली अनुहारहरू होइन। त्यसो भएले गर्दा मैले देखेँ यस्तै धेरै। अब अहिले पछिल्लो अवधिमा के छ भने धेरै नकारात्मक टिका टिप्पणी गरेर पनि अब धेरै अब त्यसले पनि पार लाग्दैन। त्यसो भएले गर्दा केही बेइमानीहरू देखियो, तर त्यसलाई चाहिँ मलाई स्थानीय तहको तर्फबाट जुन किसिमको मैले चाहिँ खबरदारी र यसका विरुद्ध निरन्तर लडेर जो उपलब्धि भनेको मतलब भूकम्पलाई त्यसपछिको भेरी नगरपालिकालाई ह्यान्डलिङ गर्ने कुरामा हामीले एक किसिमको यात्रा पुरा गऱ्यौँ नि, त्यो हिसाबले उहाँलाई जवाब पुगेको छ।
अन्तिममा जाँदा जाँदै
हजुर,
यहाँ आफैले केही भन्न खोजेका कुरा होइन, पालिकावासीलाई भन्न खोजेका अनि सङ्घीय सरकार, प्रदेश सरकार, राज्य संयन्त्र, अदालत, केही कसैलाई भन्न खोजेको विषय छ भने भनिदिनु।
के छ भने हामी देशलाई माया गरौँ होइन, देशलाई माया गरौँ। म कति लाग्दो हो यो स्थानीय तहको जनप्रतिनिधि स्थानीय तहको कुरा गरे हुँदो हो कि यसले चाहिँ समग्र महत्त्वाकांक्षी भएर अलि देशको अब विश्वको राष्ट्रको प्रकृतिको कुरा गर्छन्, आखिर मूल कुरो नै त्यही हो क्या। होला जिम्मेवारीको हिसाबले अलिकति सानो इकाइ, नेपालको मूल कानुन संविधान त्यसले व्यवस्था गरेको, अब विभिन्न किसिमका राजनीतिक क्रान्ति पश्चात भएको एउटा राज्य संरचनामा मैले एउटा सानो इकाइको रूपमा मैले नेतृत्व गर्ने अवसर प्राप्त गरेँ र त्यो पुरा गर्दैछ। संविधान 2 कार्यकाल दिएको थियो, 2 कार्यकाल मैले जनताद्वारा अनुमोदन पुरा गर्दैछु। तर हो कि म सर 7 वर्ष गर्दा हेर्दै जाँदाखेरि देश निकै डरलाग्दो अवस्थामा छ होइन। अब हामी मिडियाकर्मीको ठाउँमा, म जनप्रतिनिधि म जनप्रतिनिधिको ठाउँमा अथवा म राजनीतिक कर्मी भएको हिसाबले म मेरो ठाउँमा इमान्दार बन्न सकिनँ भने होइन देश रहँदैन, यो देश रहँदैन। त्यसो भएले गर्दा साथीभाइहरू जो जो जुन जुन ठाउँमा बस्नु भएको छ, जे जे परिभाषित जिम्मेवारीमा रहनु भएको छ, हामी राम्रोसँग सम्हालौँ, देश बन्छ। यो देश दिन दहाडै अहिले हेर्नुभयो भने हाम्रो वित्तीय अवस्था हेर्नु भने कति डरलाग्दो छ, आर्थिक अवस्था। मान्छे नकारात्मक सोचको हेर्नुहोस्, अहिले बजारमा, अहिले चाहिँ गाउँ गाउँमा टोल टोलमा तपाईँले सकारात्मक भाइबको मान्छे नै फेला पार्नुहुन्न क्या होइन।
हजुर।
यो त डरलाग्दो अवस्थाको यो अवस्था चाहिँ नि आइलागेको छ कि मुलुकमा, समाजमा। त्यसो माने गर्दा अहिले मानसिक रोगीहरू तपाईँलाई चाहिँ हामी शारीरिक रोगी मात्र देख्छौँ। हामी आत्महत्याको कथाहरू हेर्नुहोस् त, आत्महत्याको घटनाहरू हेर्नुहोस् त। अनि त्यसो माने गर्दा अब हामी जबसम्म चाहिँ शान्त रहँदैनौँ, शारीरिक मानसिक रूपले स्वस्थ रहँदैनौँ, हाम्रो सोच्ने शैली, आहार विहार, खानपिन, हामीले एकलाई अर्कालाई सहयोग गर्ने यो पवित्र सोच जबसम्म विकास हुँदैन नि, यो संस्कार संस्कृति र यो बानीको विकास हुँदैन नि, तबसम्म मुलुकमा गर्ने यो चाहिँ सैद्धान्तिक यो भाषण, सैद्धान्तिक यो चाहिँ कुराले नाराले केही पनि हुँदैन। त्यसो कारणले गर्दा अब हामी धेरै सुध्रिन जरुरी छ, यो चाहिँ भन्न चाहन्छु म।
यहाँका पालिकावासीहरू यो भूकम्पको चपेटाबाट चाँडै उन्मुक्ति पाउन् अनि पुनर्निर्माण होस्, समृद्ध हुन्। यहाँको सम्पूर्ण कार्यकालको सम्पूर्ण रूपमा सफलताको शुभकामना व्यक्त गर्दछु र यहाँसम्म आइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर, धन्यवाद, thank you.
दर्शकवृन्द, हामीसँग एकजना ऊर्जावान र बौद्धिक नेतृत्व सीपी घरती, उहाँ चाहिँ जाजरकोट जिल्लाको भेरी नगरपालिकाका नगर प्रमुख हुनुहुन्थ्यो। साथसाथै उहाँ नेकपा एमालेको केन्द्रीय सदस्य पनि हुनुहुन्छ। उहाँसँगको यो रसमय र ऊर्जामय कुराकानीसँगै अर्को श्रृङ्खलामा उहाँ जस्तै पात्र र कुराकानी लिएर यहाँहरूमाझ आउने नै छौँ। तबसम्म हामी सम्पूर्ण टिम बिदा हुन्छौँ। नमस्ते।